श्री राम तारकब्रम्ह महायज्ञ।
यज्ञमा सहभागी भई आफ्नो जीवन सार्थक बनाऊ। महायोगी सिद्ध बाबाको सत्सङ्कल्पमा 1200 साधकहरूद्वारा श्री राम तारकब्रह्म मन्त्रराजको 1 अर्ब 60 करोड जप सहितको करोड हवनार्चन भइरहेको छ सुनसरीको चतराधाममा। दर्शकवृन्द, प्राइम टाइम्स टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा तपाईहरूलाई स्वागत छ। हामीले यस यज्ञमा भएका विभिन्न गतिविधिहरूलाई तपाईहरू समक्ष प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, यज्ञमा प्रवेश गर्नका लागि साधकहरू शुद्धिकरण गरे पश्चात मात्रै भित्र प्रवेश गर्दछन्। दर्शकवृन्द, साधकहरूलाई पञ्चगव्यले सेचन गराएर शुद्ध बनाइकन यस यज्ञ मण्डपमा भित्र प्रवेश गर्न दिइन्छ। यस तपोभूमिमा मन्त्रराजको 1 करोड 60 करोड जप सहित 16 करोड हवन अर्चन भइरहेको छ। दर्शकवृन्द, तपाईहरू देख्न सक्नुहुनेछ दृश्यमा साधकहरू यज्ञ मण्डपमा प्रवेश गर्नका लागि शुद्ध हुँदै प्रवेश गरिरहेका छन्। हामी दृश्यमा देख्न सक्छौँ पण्डितहरूले साधकहरूलाई शुद्ध भए पश्चात भित्र प्रवेश गर्न दिइरहेका छन्। यज्ञकुण्डमा सबै साधकहरू आफआफ्नो आसन लिएर बसिसक्नु भएको छ। यज्ञकुण्डमा यसरी साधकहरू सम्पूर्ण पूजा सामग्री लिएर बस्नुहुन्छ। यज्ञकुण्डमा बसिरहेका साधकहरूलाई यहाँ स्वयंसेवक अन्य साधकहरूले कुण्ड कुण्डमा नै उहाँहरूलाई चाहिने पूजा सामग्रीहरू वितरण गर्नुहुन्छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यज्ञ मण्डपभित्रका यी ताजा दृश्यहरू। यस यज्ञ मण्डपमा 1200 साधकहरू यज्ञ गर्नका लागि सबै बसिसक्नु भएको छ। हामी देख्न सक्छौँ यज्ञ कुण्डबाट अग्निबाट धुवाँ आइरहेको हो। यसरी यज्ञ मण्डपमा चाहिने सम्पूर्ण कुराहरू यहाँ स्वयंसेवक साथीहरूले उपलब्ध गराउनुहुन्छ। दर्शकवृन्द, हामी अहिले देख्न सक्छौँ कलश, घडाको रूपमा राखिएका कलशहरू यस यज्ञ मण्डपका वरिपरि राखिरहेको पाउँछौँ। दर्शकवृन्द, प्राइम टाइम्स टेलिभिजनको यो प्रत्यक्ष प्रसारण मार्फत हामीले तपाईहरूलाई यज्ञ मण्डपभित्र भएका दृश्यहरू देखाइरहेका छौँ। हामी पृष्ठभूमिमा सुन्न सक्छौँ स्वाहा स्वाहा स्वाहा। अहिले हामी देख्छौँ हवनका लागि जौ, तिल सहितका सामग्रीहरू। यसरी यज्ञ मण्डपमा साधकहरू हवनका लागि तैनात भएर बसिरहेका छन्। हामी देख्न सक्छौँ यज्ञ मण्डपबाट अग्नि प्रज्वलित भइरहेको छ। यस यज्ञ मण्डपमा 108वटा यस्ता हवन कुण्डहरू छन्। यस्ता 108वटा हवन कुण्डमा 1200 साधकहरू बसेर हवन गरिरहनु भएको छ।
यज्ञ मण्डपमा जो कोहीलाई प्रवेश निषेध छ। यज्ञ मण्डपमा प्रवेश गर्नका लागि पुरुष साधकहरूले धोती लगाएर माथि सल पनि ओढ्नु पर्दछ भने महिला साधकहरूले साडी चोलोमा लगाएर धोती लगाएका पुरुषहरूसँगै बसेर हवन गर्नुपर्दछ। यसरी जौ, तिल, चामल एवं घिउलाई स्वयंसेवकहरूले हवन गर्ने साधकहरूको कुण्ड कुण्डमा पुर्याइदिनुहुन्छ। हामी देख्न सक्छौँ यी हवन कुण्डहरूमा सबै साधकहरू तल्लीन भएर बसिरहेका छन्, तपस्या गरिरहेका छन्, मन्त्र उच्चारण गरिरहेका छन्। हामी देख्न सक्छौँ कुण्डका वरिपरि राखिएका कलश, जसले शुभ साइत, शुभ घडी, शुभका प्रतीकका रूपमा धेरै मात्रामा यहाँ घडाहरू राखिएका छन्। दर्शकवृन्द, यो दृश्य हवन कुण्डभित्रको हो। हामी तपाईहरूलाई यस कुण्डमा कसरी हवन हुन्छ, कसरी यहाँ प्रधान पूजा हुन्छ, त्यो दृश्य तपाईहरूलाई ताजा रूपमा देखाउँदछौँ। महायोगी सिद्ध बाबाको सत्सङ्कल्पमा 1200 साधकहरूद्वारा श्री राम तारकब्रह्म मन्त्रराजको यो 1 अर्ब 60 करोड जप सहितको 16 करोड हवन अर्चन भइरहेको छ। अहिले हामी देख्न सक्छौँ यहाँ प्रधान पूजा भइरहेको छ। पण्डितहरू, गुरुजनहरू र भक्तजनहरू पूजामा तल्लीन हुनुहुन्छ। प्रधान पूजाको समाप्तिपछि हवन अर्चन सुरु हुन्छ। हामी देख्न सक्छौँ गुरुजनहरू पूजामा तल्लीन हुनुहुन्छ। मन्त्र उच्चारण पनि भइरहेको छ, पूजा आजा भइरहेको छ।
ओम लीलाय नमः। ओम बलाय नमः। ओम सुबलाय नमः। ओम भूषेणाय नमः। ओम बिन्दाय नमः। ओम परमाय नमः। ओम कुविदाय नमः। ओम नन्दाय नमः। ओम गवाक्षाय नमः। ओम किरीटाय नमः। ओम कुण्डलाभ्यां नमः। ओम श्रीवत्साय नमः।
सप्तमावरण देवताभ्यो नमः। गन्धाक्षरपुष्पाणि समर्पयामि। सप्तमावरण देवताः पूजिताः सर्पिताः सन्तु प्रणमे अष्टमावरणार्चनम्। ॐ ध्रुवाय नमः। ॐ अध्रुवाय नमः। ॐ सोमाय नमः। ॐ पिनाकिने नमः। ॐ भुवनाधीशाय नमः। ॐ कपालिने नमः। ॐ दिक्पतये नमः।
आत्मिक सफलताका लागि आवश्यक दिव्य क्षमता प्राप्त गर्नका लागि यज्ञ गरिन्छ।
यस्तो यज्ञ सकाम भावले गर्दा भौतिक उन्नति र निष्काम भावले गर्दा आत्मोन्नति हुन्छ। श्रीमद् भागवत
नमः।
गीतामा भगवान भन्नुहुन्छ, यज्ञ गरेर अभिष्ट आनन्दी भोग्य वस्तुलाई ग्रहण गर्ने सद् व्यक्तिहरू सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन् र जन्म मरणको चक्र उच्छेद भई भगवत तत्त्वलाई प्राप्त गर्दछन्। दर्शकवृन्द, भगवत तत्त्व प्राप्त गर्नका लागि यी साधकहरू हवन कुण्डमा बसेर पूजा अर्चन गरिरहेका छन्। हामी देख्न सक्छौँ अहिले भगवानको पूजा भइरहेको छ।
वायवे नमः। ओम ब्रह्मणे नमः। ओम अनन्ताय नमः।
भगवान श्री शिवका अनुसार श्री रामचन्द्रको यज्ञ सबै साधनहरूको पनि साधन भएको र यसै यज्ञले धर्म, अर्थ, काम, मोक्ष प्राप्त गराउने र तुष्टि प्रदान गर्ने हुनाले यस्ता यज्ञको आयोजन हुन्छ।
ओम पाशाय नमः। ओम अंकुशाय नमः। ओम गदायै नमः।
यस यज्ञका संकल्पकर्ता भन्नुहुन्छ, मानवीय मूल्य मान्यताबाट स्खलित हुँदै गइरहेको आजको मानव र भौतिक विज्ञानका प्रयोगबाट उत्पन्न वायुमण्डलीय दुष्परिणाम समेतको निराकरण र न्यूनीकरणका लागि हुन लागेको यस यज्ञबाट सम्पूर्ण मानव कल्याण हुन्छ। भित्र पसेर हेर, माथि उठेर सोच भन्ने आह्वानका साथ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र संस्कृतिको संरक्षण, उन्नयन, शिक्षा, स्वास्थ्य, संस्कार, शान्ति र समृद्धिको भूमिकाको सुदृढीकरणका लागि यस
रामतो भद्रमण्डलस्थ
यज्ञका संकल्पकर्ता श्री सिद्ध बाबा लागि परिरहनु भएको छ। हामी अहिले देख्न सक्छौँ दर्शकवृन्द, प्रधान पूजा भइरहेको छ, यज्ञ नारायणको पूजा भइरहेको छ, पूजा अर्चन गरिरहनु भएको छ।
रामचन्द्र देवरूप
यी ताजा दृश्य सुनसरीको चतरा धाममा भइरहेको श्री राम तारकब्रम्ह महायज्ञका हुन्। यस यज्ञ माघ 27 गतेदेखि फागुन 7 गतेसम्म चल्नेछ। चतरा आउँ पुण्य कमाऊ, महायज्ञमा सहभागी भौँ र जीवनलाई सार्थक बनाऊ भनिकन देशका विभिन्न कुना काप्चाबाट र विदेशबाट पनि यस तपोभूमिमा यस यज्ञमा सहभागी हुनका लागि हजारौं हजार भक्तजनहरू सहभागी भइरहेका छन्।
तुलसीदलेन संप्रोक्ष्य अस्त्रेण संरक्ष्य।
दर्शकवृन्द, अहिले देखिरहनु भएको छ भगवानलाई भोग लगाउनको लागि भोगयोग्य सामग्रीहरू भगवान समक्ष अर्पण गरिँदैछ।
ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा, ब्रह्मणे नमः। नैवेद्यं समर्पयामि। भेजो भेजो जल्दी भेजो, क्या कर रहे हो?
भगवानलाई लगाइएको भोग, भगवानलाई चढाइएका सम्पूर्ण वस्तुहरू, सम्पूर्ण सामग्रीहरू अत्यन्तै पवित्र
आत्मनीयं जलं समर्पयामि।
रहेको छ। दर्शकवृन्द, हामी अहिले यज्ञको प्रधान पूजामा छौँ।
हस्त प्रक्षालनार्थे जलं समर्पयामि।
प्रधान पूजा समाप्त भएको छ। यस यज्ञमा हवन अर्चन सुरु हुनेछ।
मुख प्रक्षालनार्थे जलं समर्पयामि। करोद्व्रतनार्थे गन्धं ऋतुफलं
नेपालको इतिहासमा पहिलो पटक र विश्वको इतिहासमा 705 वर्षपछि यो महायज्ञको आयोजना भइरहेको छ।
पुनरावृत्ति वहां से नहीं करें।
सम्भवतः नेपालमा यस्तो यज्ञ आजसम्म भएको देखिँदैन।
दक्षिणा चढ़ाइए।
श्री राम तारकब्रम्ह महायज्ञ, जहाँ श्री राम तारक ब्रह्मको मन्त्रराजको 1 अर्ब 60 करोड जप भइरहेको छ। यस्ता यज्ञ गर्नाले यज्ञबाट उत्पन्न हुने धुवाले प्रचुर मात्रामा अक्सिजन उत्पादनका साथै ओजोन तहको घनत्वलाई वृद्धि भई सूर्यबाट आउने हानिकारक विकिरणलाई छेकेर पृथ्वीलाई सुरक्षित गर्ने भएकोले यस्तो यज्ञहरू गरिन्छ। यज्ञबाट अतिवृष्टि र अनावृष्टि जस्ता प्रकोप रोकथाम भई उपयुक्त वृष्टि हुन्छ र पृथ्वी उर्वर भएर दिव्य अन्न र औषधीय वनस्पतिहरूको उत्पादनमा वृद्धि भई प्राणी जीवनको रक्षा हुने गर्दछ। वायुमण्डलमा रहेका विषाक्तलाई शुद्धिकरण गरी वायुमण्डलको शोधन भई स्वास्थ्य लाभ हुने भएकाले यस्ता यज्ञहरूको आयोजन गरिन्छ। विभिन्न युगमा यस्ता यज्ञहरू भइरहेका छन्। यस कलियुगमा 705 वर्षपछि नेपाल तपोभूमिमा यो यज्ञ भइरहेको छ। अहिले भगवानको आरती भइरहेको छ। लगभग लगभग प्रधान पूजा समाप्तिमा छ। हामी देख्न सक्छौँ भगवानको आरती। पण्डितहरू, गुरुजनहरू यस यज्ञलाई सफल पार्नको लागि अहोरात्र खटिरहनु भएको छ। साधकहरू पनि अहोरात्र खटिरहेका छन्। साधकहरूले विशेष ध्यान दिनुपर्ने कुरा छ। यस यज्ञमा प्रवेश गर्दा शुद्ध हुनुपर्ने, शुद्धिकरण भई बस्नुपर्ने, आफ्नो आचरणमा बस्नुपर्ने, अनुशासनमा बस्नुपर्ने आदि इत्यादि निर्देशनहरू सद्गुरुदेवबाट समय समयमा प्राप्त गरिरहन्छन्। भगवानलाई भोग पनि लगाइसकिएको छ, आरती पनि भइसकेको छ, दक्षिणा भेटी समेत चढाइसकिएको छ। अब हामी देख्न सक्छौँ यस यज्ञ मण्डपमा बसिकन सबै साधकहरू गुरुजनले दिएको आदेश अनुसार आफ्ना क्रियाहरू गर्दै हुनुहुन्छ। हामी तपाईलाई प्रत्यक्ष रूपमा यस कुण्डबाट प्राइम टाइम्स टेलिभिजन मार्फत देखाइरहेका छौँ। तपाईहरू यस यज्ञमा सहभागी हुन चाहनुहुन्छ भने चतराधाम सुनसरीमा आउन सक्नुहुन्छ। यो यज्ञ फागुन 7 गतेसम्म चल्नेछ। यो यज्ञ श्री जगद्गुरु श्री रामानन्दाचार्य सभापीठ हनुमान मन्दिर प्राङ्गणमा भइरहेको छ। दिव्य मन्त्रहरूको उच्चारण, दिव्य सन्देशसहित यस यज्ञ स्थलमा यज्ञ भइरहेको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यस यज्ञ स्थलमा यज्ञ मण्डपभित्र भएका दृश्यहरू अहिले देख्न सकिन्छ।
अपने आसनों पर
रक्षा बन्धन गरिएको छ।
एक बार ये भी हो जाए।
यज्ञ मण्डपमा
श्री गोपाल जी शास्त्री जी, गोपाल जी मिश्रा,
सम्पूर्ण साधकहरू हवनका लागि तयार हुनुहुन्छ।
गोपाल जी मिश्रा पंडित जी महाराज, उपाचार्य जी का यहाँ आ जाएं। ब्रह्मा जी महाराज विद्वान यहाँ विराज जाएं, आकर आपका वर्ण जो है आइए।
यस मण्डपमा हामी देख्न सक्छौँ यज्ञ कुण्डमा समिधा
गोपाल जी, धर्मेंद्र जी कहाँ है, बुलाओ गोपाल जी, धर्मेंद्र जी, सब लोग यहाँ पर आए।
राखिएको छ। दीप प्रज्वलन पनि भइरहेको छ। अग्नि प्रज्वलित भएर बसिरहेको छ। यस अग्निकुण्डमा 1200 साधकहरू हवन अर्चन गर्नुहुन्छ। हवनका लागि जौ, तिल,
सीतयानुजैः अपसि कुसुमो श्याम रामो विजयते तराम।
घिउ, चामल तथा अन्य
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
औषधिजन्य वनस्पतिहरूको समेत प्रयोग भइरहेको छ।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये राम लक्ष्मणावग्रतः पथि सदैव गच्छताम्।
हामी देख्न सक्छौँ यहाँ राम, सीता, लक्ष्मण सहितका मूर्तिहरू सजाइएको छ। यो यज्ञ मण्डपभरि नै प्रधान पूजा पश्चात गुरुजनहरू पण्डितहरूलाई टीका लगाई गर्नुभएको दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, यसरी हामी ताजा ताजा दृश्य यस यज्ञ मण्डपबाट हजुरहरूलाई प्रस्तुत गरि नै रहनेछौँ। दर्शकवृन्द, यज्ञ स्थलमा भएका सम्पूर्ण गतिविधिहरूलाई तपाईँ समक्ष मात्र प्राइम टाइम्स टेलिभिजनले प्रस्तुत गरी तपाईँहरू समक्ष लिएर आइरहेको छ। दर्शकवृन्द, अहिले हामी देख्न सक्छौँ सिद्ध बाबा निर्देशन दिने तयारीमा हुनुहुन्छ। दर्शकवृन्द, हामी तपाईहरूलाई यस यज्ञ मण्डपका विभिन्न विषयहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गरि नै रहनेछौँ।
उसको बदल के दूसरा।
अहिलेलाई भने हामी केन्द्रीय स्टुडियोतर्फ 10 बजेका समाचारका लागि तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ।
क्या आपका?
असोलाइन।
अस्सो लाइन को।
टेलिभिजनमा। श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी।